सो हेलो, स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आजको हाम्रो भ्लग स्टार्ट चाहिँ डाइरेक्ट यहाँ रेस्टुरेन्टबाट भइरहेको छ होइन, किनकि आज आउँदाखेरि अलि एकदमै हतार भएको थियो म, अनि त्यो कारणले चाहिँ मैले स्टार्ट गर्न पाएन। अनि मेन स्टार्ट गर्न नपाउने कारण चाहिँ यो पनि हो, यो जुन क्यामेरा छ नि मेरो, के भयो भन्दाखेरि 3 मिनटको रेकर्डिङ बाँकी थियो अनि भिडियोहरू यति धेरै थियो होइन, 40 मिनटको, 30 मिनटको, 20 मिनटको, 25 मिनटको मात्र भिडियोहरू छ। अनि त्यो कारणले अब म त्यो यता मोबाइलमा ट्रान्सफर गर्न थालेँ भने ढिलो हुन्छ म निस्किनु भनेर म अनि हतार हतार निस्किहालेँ। अनि आजको आउटफिट यस्तो छ, जुन कि म हतार हतारमा कुनै आउटफिट नभएर मेरो जति पनि लुगा छ सबै धोइदिएको रहेछ। सो त्यो धोएको कारणले चाहिँ मसँग यही एउटा दुइटा बाँकी थियो, सो यो लाएर आएको। नर्मल लाएर आउँछु भनेको थिएँ आज म, यो यस्तो यो पुरै हुन्छ नि त्यहाँ कहाँ घुम्नु जानु लाएर लाएर आएको छु। सो आज खासै कतै घुम्नु चाहिँ होइन हामी, खासमा मेरो यहाँ साथीलाई चाहिँ रामेन खान एकदम मन पऱ्यो भनेर अस्ति नैदेखि भनेको थियो रामेन रामेन भनेर। सो मैले चाहिँ उसलाई रामेन खुवाउन लाग्छु। अहिले फोटो खिच्दैछ होइन, अब खुसी छ, इच्छा पुरा भयो। अनि अब हामीले अर्डर पनि दिइसक्यौँ। यो चाहिँ खासमा अस्ति म भाइसँग त्यो लाइक सुपर कार्सहरू आएको, not super car, sorry, sports cars आएको बेला हामी यतै आएको थियो नि त भाइसँग। सो यही ठाउँ हो, नर्मली म यहीँ आउँछु, यहीँको रामेन मलाई एकदम मिठो लाग्छ होकाइडोको भन्दा। होकाइडोको खै मलाई ओभर प्राइस फिल लाग्छ कि अलिकति टेस्टसँग त्यो गर्ने हो भने यो लाइक बेस्ट छ यहाँको एभरेज, लाइक मतलब टेस्ट अनि प्लस प्राइजिङ चाहिँ बेस्ट लाग्छ। सो म यहाँ आउँछु रेगुलरली, रेगुलरली भन्दा अब खानु मन लाग्यो बेला त्यहीँ आउँछु म। सो अहिले चाहिँ हामीले आज चाहिँ फ्यान्टा र कोक पनि अर्डर गरेका छौँ। फ्यान्टा चाहिँ मेरो लागि हो, कसै कसैले मलाई कोक खानुहुन्न भनेर भनेको थियो, अनि जो मान्छेले मलाई कोक खानुहुन्न भनेको थियो त्यही मान्छेले चाहिँ यहाँ आउँछ नि आइस विथ आइस भनेर कोक मगाएको छ होइन। अब त्यो फ्यान्टा म आइस खाँदिनँ त्यस्तो विधि, किनकि तपाईँलाई थाहै छ म अलिकति चाँडै बिरामी हुन्छु। उसको चाहिँ यहाँ पुरै आइसै आइस, जति आइस थियो यहीँ हाल्ने जस्तो छ। आइस हालेपछि चाहिँ कस्तो प्रिमियम देखेको कोक, मेरो फ्यान्टा चाहिँ कस्तो नर्मल हुन्छ नि, हेपेर दिए जस्तो देखेको छ। अनि 12 बजेर 12 मिनट गइसकेको रहेछ। सो अब हामी एकैछिन वेट गर्छौँ। अब वेट गर्दै अनि अब हेरौँ कतिखेर आउँछ। यहाँबाट एक कुनै ठाउँ पनि जाउँला नि त, अब भेटिसकेपछि अब म त खान त के आउँ, दरबारमार्गमा आएको ठाउँ, म त्यहाँबाट आएको। सो अब एकैछिन है त, अब रामेन आओस् अनि हामी फेरि भेटौँला है त। सो अब चाहिँ हाम्रो रामेन आइसकेको छ होइन, यो चाहिँ स्पाइसी वान हो। सो मेरो चाहिँ स्पाइसी रामेन हो। मैले अहिलेसम्म जहिले नर्मल खान्थेँ, तर यो स्पाइसी वान ट्राई गर्नु मन लागेको छ। फ्यान्टासँग कतिको म्याच हुन्छ I don't know है। अनि यता मेरो साथीको चाहिँ नन स्पाइसी नर्मलवाला, उसले खान सक्दैन पिरो धेरै। अनि कोकसँग, उसको कोकसँग चाहिँ बरु मिल्छ मिल्छ जस्तो लागिरहेको मलाई टेस्ट। मेरो फ्यान्टासँग चाहिँ अब कहाँ यो पिरो त्यो कस्तो मिठो मिल्दैन कि क्या जस्तो लागिसक्यो। मिलेन भने त लास्टमा खाउँला यो। जहिले मैले अचकल्टो चिज मगाउँछु कि जहिले पनि होइन, कुनै रेस्टुरेन्टमा गएर कुनै कुरा नयाँ मगाउँ भन्दाखेरि पनि कस्तो अचकल्टो अचकल्टो ल्याइदिन्छ होइन, के हो के हो जस्तो मिठै नहुने। अनि कहिले काहीँ अब यसो स्पाइसी रामेन मैले फ्यान्टा मगाएको छु, अब अहिले हेर्दाखेरि चाहिँ कस्तो केही पनि सुहाउँदैन कि क्या हो जस्तो लागिरहेको। ओहो, सो हामीले खाना के अरे सरी रामेन खान सक्यो अहिले चाहिँ। अनि मलाई चाहिँ निन्द्रा लागिरहेको छ, निन्द्रै पुगेन जस्तो मलाई होइन, निन्द्रा लागिरहेको। अनि अब फ्यान्टा मेरो सकेको छैन, सो फ्यान्टा खाँदैछु। अनि साथी चाहिँ टिकटक बनाइरहेको छ। सो निन्द्रा लागिरहेको होइन, तर अब ऊ आइसक्रिम पनि खाने भने सो आइसक्रिम अब कता हेरौँ कता खा, त्यहाँ गएर आइसक्रिम खाउँला। अनि त्यो पछि चाहिँ मलाई त निन्द्रा लागिरहेको छ। अनि त्यो पछि चाहिँ अब घरै जान्छौँ होला हामी, हेरौँ के हुन्छ। मलाई निन्द्रा लागिरहेको आज त किन हो, तर होइन त्यसो बिच केही भएको छैन, तर निन्द्रा चाहिँ लागिरहेको क्या। हुन त आज त्यो पनि चाँडै सुत्ने हो म, किनकि ब्राजिलको म्याच हेर्नको लागि, ब्राजिलको समथिङ 3:45मा छ रातिको। सो म आज चाँडै सुत्छु होला, 9 बजीतिर 8 बजीतिर सुत्दिन्छु होला म, 3 बजीको अलार्म राखेर 3 बजी उठेर अनि त्यसपछि त्यसको म्याच त हेर्नै पऱ्यो फुल। अनि त्यो म्याच सकाएर फेरि सुत्दिने, अनि फेरि 9 बजीतिर उठ्ने। अब हेरौँ कतिखेर आउँछ त्यो मिलाएर उठेर अनि बल्ल अफिस जाने हो। सो अब अहिले एकैछिनमा भेटौँला है त। अहिले चाहिँ हाम्रो जे होस् रामेन खाएर चाहिँ सकियो, अब आइसक्रिम खान जाने एकैछिनमा। सो अहिले एकैछिनमा भेटौँ है त। सो अहिले चाहिँ अब हामी रामेन खाएर आइसकेछौँ। अहिले चाहिँ हामी कता जमलमा छौँ, ठ्याक्क विश्वज्योति हल, यो विश्वज्योति हल भयो मेरो पछाडिको चाहिँ। अनि अब आइसक्रिम खाने थियो नि त प्लान। सो आइसक्रिम खाने ठाउँ चाहिँ यहाँबाट अलिकति उ त्यहाँ चोकमा छ, जुन कि एक ट्याक्सी आयो, ट्याक्सी आइसक्यो। सो अब यहाँबाट ऊ त्यो चोक कटेर जानुपर्ने हुन्छ। अनि बल्ल चाहिँ अनि अलिकति त्यहाँ छ आइसक्रिम पाउने ठाउँ, अरू ठाउँ त मलाई थाहा छैन। दरबारमार्गमा पनि छ, तर त्यहाँ अलिक बढी नै महँगो छ।
अलिक बढी नै छ कि 500 छ एउटा आइसक्रिमको 500, can you imagine? एउटा क्यामेरा कसले खान्छ बे 500को? त्यो अति भयो त्यो चाहिँ। सो अब उता जाने, त्यहाँ गएर अनि हामी आइसक्रिम खान्छौँ। मेरो दिमागमा अर्कै आउटफिट लाएर आउँछु भन्ने सोच थियो, तर अब सबै लुगा धोएको कारणले चाहिँ अब यो लाएर आएको छु। सो अनि अब यहाँबाट अब जाऊँ, अब हामी जान्छौँ यहाँबाट। विश्व त्यो ए अब त एकैछिन त 2 मिनटको बाटो पनि छैन, तर पसल चाहिँ खोलेको कि छैन, मेन त्यही त हो नि, पसल चाहिँ खोलेको कि छैन भन्ने कुरा हो। आइसक्रिम खाइसक्यो हामीले, अनि त्यो आइसक्रिम खाएको चाहिँ खिच्न पाएन, किनकि त्यो आइसक्रिम यस्तो गर्मी बढी भएर होला त्यो निकाल्न पाएन। त्यसलाई त्यो मलाई दियो त्यो अङ्कलले, दिने बित्तिकै चाहिँ हुन्छ नि त्यो पुरै पग्लेर अब हातमा आइसकेको थियो। त्यस्तो त्यो मैले खिच्नै पाएन। अब एउटामा क्यामेरा समातिरहेको छु, एउटामा आइसक्रिम समातिरहेको छु, अनि माइक कहाँ समात्ने? त्यो माइकको त्यो फेरि मैले म्याग्नेट ल्याएको छैन कि आज, त्यो कारणले। अनि त्यही भएर त्यो खिचिनँ, किनकि अनि मेरो साथीकोमा पनि फेरि त्यो भएको थियो कि उसकोमा पनि एउटा हातमा मोबाइल थियो, एउटामा आइसक्रिम थियो, त्यो आइसक्रिम पग्लिरहेको थियो, पिग्ले पिग्ले। गर्मी धेरै भयो आज। सो अब यहाँबाट हामी कहाँ यता जाने? अब अलिकति घुम्ने भने भित्र, सो अलिकति घुम्न जान्छौँ। के कस्तो छ आज हेरौँ। लास्ट टाइम म यो ठाउँमा लाइक सेम स्याटरडे नै आएको थिएँ नि त। सो त्यो बेला आउँदाखेरि त पुरै पसलहरू खुल्ला थियो त्यो बेला चाहिँ होइन। आज चाहिँ पुरै पसलहरू बन्द छ, एउटा दुइटा चाहिँ खुलिरह। बल्ल यहाँतिर चाहिँ अलिकति एउटा दुइटा पसलहरू चाहिँ खुले, तर आज स्टलहरू चाहिँ अलिकति बढी नै लगाएको रहेछ पहिलाको भन्दा चाहिँ। लाइक लास्ट स्याटरडेमा आउँदाखेरिको टाइमको भन्दा चाहिँ आज चाहिँ मान्छे पनि होइन, त्यहाँ त मान्छे डढेछ त्यो चोकमा हेर त, यहाँ पनि हुन्थ्यो त नि। यहाँको पसलहरू सबै बन्द गरेर रहेछ आज, खै किन हो? पसलहरू त बिरा हुन्छ जस्तो लाग्थ्यो त मलाई। यहाँ हावा अति चलिरहेको कि मेरो कपाल बिगारिरहेछ। यहाँ चाहिँ अलिकति भिड त भिडै छ, तर वाइलै गर्मी भइरहेछ मलाई होइन। मान्छे पनि आज त प्याक प्याक त त्यस्तो छ जस्तो लागेन होइन। उता त इन्द्र चोकतिर त छ फेरि। यो सो अहिले हामी आएको छौँ साइन्स सेन्टरमा, साइन्स सेन्टरमा छौँ। अनि यहाँ मैले एउटा नयाँ ठाउँ भेटाएको छु। सो नयाँ ठाउँ मैले भेटाएँ, पहिला यस्तो थिएन। Have courage and be kind रे। ल यो के हाम्रै लागि बनाइदियो के भन्ने, नयाँ नयाँ चिज मैले भेटाइरहेको छु। ल यस्तो यस्तो चिज राखेको छ यार साइन्सतिर पनि। नयाँ कुरा देखेँ मैले यो चाहिँ होइन। यो हो, सो यो ठाउँ चाहिँ मलाई अलिक नयाँ लाग्यो, किनकि यो थिएन पहिला यसरी राखेको। यो चाहिँ अलिक के हामी जस्तो यङ्स्टर्सहरूलाई फोटो खिच्नलाई, हामी त होइन केटीहरूलाई, पहिला यस्तो थिएन नि यहाँ। तपाईँहरूलाई थाहा छ, थाहा थिएन, यो पहिलाको च्यानलको भ्लगमा थियो। यहाँ आउँदाखेरि पहिला यहाँ पुरै पसलै पसल थियो, अहिले चाहिँ जस केटीहरूको लागि चाहिँ एउटा फोटो खिच्ने ठाउँ बनाइदिएको छ। यता त्यतिकै सोको लागि राखेको होला। त्यो पछि अरू चाहिँ यो भयो, यो के अरे ऐना, त्यो पछि फेरि यो के हो यार, what is this? Do not touch भनेको सो म छुँदिनँ। नयाँ नयाँ कुरा चाहिँ यहाँ राखिरहेको छ साइन्स सेन्टरमा पनि। मल भन्छु तर मल जस्तो थिएन नि त यो पहिला। Look at this handsome guy over here. हामी जान्छौँ यहाँबाट, झ्याउ लगाइरहेको छ, खै कहाँ जाने र के गर्ने भइरहेछ। ल माथि चाहिँ जाउँ ल, let's go up up. So we are going up, हम ऊपर जा रहे हैं। ओके, केही पनि छैन, साँच्चै साँच्चै केही पनि छैन, सुनसान छ। सो यो मल भन्ने लागेको त केही पनि छैन यो साइन्स सेन्टरमा। सो तल पनि यस्तै थियो पहिला, यो पुरै थियो। अब सबै बन्द भयो। ए होइन, आज बन्दै हो कि बन्द त छैन हौ, सामानहरू छ त भित्र नि, त्यहाँ पनि छ। ए आज शनिबार भएर बन्द भयो होला। यो चाहिँ सेम तल पनि थियो, तर तल चाहिँ अलिकति डिजाइन गरेर साइन्स सेन्टरले भर्खर मल जस्तो गरेको साइन्स सेन्टरलाई चाहिँ भर्खर। अनि यता पुरै खाली छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै खाली छ। अनि यहाँ आउँदा माथि यता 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 हामी यता हेर्न सक्छौँ। पहिला चाहिँ यो यससँग मिल्थ्यो होइन, यो बोर्डसँग। जस्तै तलको दुईवटा चाहिँ पार्किङ भयो, त्यो पछि खै के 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 रेस्टुरेन्ट सेसन भयो, त्यो पछि पनि रेस्टुरेन्ट सेसन यहाँ भयो। अनि यस्तो यस्तो चिज थियो। अनि भिएफएक्स चाहिँ यहाँदेखि सुरु हुन्थ्यो तपाईँहरूको पहिला। अनि क्युएफएक्स सिनेमा, त्यो चाहिँ आर्ट ग्यालरी। पहिला चाहिँ मिल्थ्यो, अहिले पनि मिल्छ यो फोर्थ र फिफ्थ अहिले पनि मिल्छ। अब यहाँदेखि यहाँसम्म यो दुइटा त अझै पनि मिल्छ, तर यहाँबाट यहाँ चाहिँ अब मिल्दैन अहिले। सबै गइसक्यो, सबै क्यासिनो बनाउन लागिसक्यो। त्यहाँ पुरै चाइनिजै चाइनिज आएर कब्जा हानिसक्यो साइन्स सेन्टरलाई। आजको भ्लग म एन्ड गर्न चाहन्छु भन्न त सक्छु मैले, तर अहिले फर्किँदाखेरि मोटो भ्लग पनि अलिकति गरौँ न होइन, मोटो भ्लग पनि त गर्नु पऱ्यो नि। अहिले हामी एकैछिनमा डाइरेक्ट मोटो भ्लगमा भेटौँ। साइकल झिर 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 भए है। सो म अहिले चाहिँ यहाँ घरमा पनि खाजा लगिदिनुको लागि, प्याक गर्नुको लागि आएको छु एउटा रेस्टुरेन्ट। सो मेरो अर्डर मैले दिइसकेँ, अनि मेरो अर्डर चाहिँ प्याक हुँदैछ यहाँ। सो अब त्यो अर्डर प्याक हुनको लागि वेट गर्दैछु, अनि त्यो आइसकेपछि अनि म यहाँबाट पेमेन्ट गरेर अनि निस्किन्छु घर। म घर पनि आइपुग्नु लागिसकेको जे होस्। अति गर्मी छ यार यहाँ बाहिर, चार्ज पनि छैन। सो म अब भ्लग घरमा गएर एन्ड गर्छु कि त नभए मोटो भ्लगमा एन्ड गर्छु।
मोटो भ्लग गर्ने भनेको फेरि चार्ज नभएको कारणले चाहिँ मैले खासै गरिनँ कि, त्यो कारणले। अब यहाँ म कुर्दैछु, भर्खर आयो अर्डर, सो अलिक टाइम त लाग्छ होला। सो अहिले अर्डर वेट गरौँ, अनि अर्डर आइसकेपछि मोटो भ्लगमा भेटौँ हामी है त। मोटो भ्लग गर्ने, अनि त्योपछि म भ्लग पनि एन्ड गरिहाल्छु। त्यो पछि त एकैछिन हामी कुरा गरौँला नि त्यहाँ मोटो भ्लगमा। सो है त, एकैछिनमा भेटौँला। सो हत्तेरिका, अलिकति टाइम लाग्यो तर ठिक छ, कहिले काहीँ हुन्छ। आज शनिबारको दिन भिड पनि भइहाल्छ नि त। सो मतलब त भएन त्यस्तो मलाई। सो मैले हेरेको चार्ज समथिङ 28% छ, अनि भ्याइन्छ होला घरसम्म। त्यो चन्द्रगिरीले ल्याङ गाने हेर नि त्यहाँ। सो खाना चाहिँ यहीँ छ, ए सरी खाजा यहीँ छ, मम्मी बाबा भाइको लागि। मैले त खाइसकेँ, म खानु पऱ्यो भने मम्मी बाबाकै त एक दुई पिस खाउँला नि। ए सो कति बजिरहेको, 5:46 भइरहेको छ, 46 भइरहेको छ। मैले तपाईँहरूलाई थाहा नै छ होला होइन, 3-4 दिन भइसक्यो मलाई लाइक त्यो कस्तो एक्टिभ फिल भएको छैन कि, एकदम झ्याउ लागिरहेको टाइपको भएको कि, माइन्ड फ्रेस भएको छैन जस्तो लागिरहेको कि मलाई, माइन्ड एकदम ह्याङ भएको जस्तो फिल आइरहेको छ होइन। मेरो दिमागमा के आएको भन्दाखेरि होइन, एक हप्ताको लागि अफिसबाट छुट्टी लिएर माइन्ड फ्रेस गर्नतिर लाग्दिउँ जस्तो छ यार जिन्दगी होइन। गेम खेल्ने, अब घुम्ने मात्र के, यो अति नै भयो। यो के भइरहेछ बे यहाँ? त्यसको पछाडि परिरहेको छु म स्कोर्पियनको। ट्राइम त भाग्दिरह, साँच्चै कुदाएर लगिदिन्छ यार। होइन, बुलेट पनि लग्न सक्छ, तर मलाई कुदाउनु त्यस्तो फेरि मन परेन, तपाईँलाई थाहै छ। आजको दिन चाहिँ होइन, आजको वेदर चाहिँ राम्रो छ कि। अस्ति पनि मैले अलार्म राखेको थिएँ नि होइन, बेलुका वर्ल्ड कपको लागि, ओपनिङको लागि। त्यो बेला मलाई यस्तो तनाव भएको थियो होइन, मलाई याद छ। योपालि त्यो तनाव नहोस् भनेर अलार्म राख्छु कि, तर दुईवटा अलार्म राख्दिनँ। ओए ब्रो, यो के हो यस्तो, यो मान्छे यति यहाँको टुँडिखेल जस्तो छ। हाम्रो मालातीर्थ एरियाको टुँडिखेल। ए, त्यो त उता माथि छ, यो के सतुङ्गलको। सो आजको भ्लगमा अब यतै एन्ड गर्न चाहन्छु। जो जसले पनि यहाँ लास्टसम्म हेरिरहनु भयो, धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हामी फेरि तपाईँलाई अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।